हरेक आमा बुवाको इच्छा चाहना हुन्छ आफ्नो सन्तानले धेरै पढेर देशमा केही राम्रो काम गरोस् भन्ने। तर छोरा सहर बसेर यसरी बिग्रदा आमा बुवाको मन कस्तो हुन्छ होला, एकपटक कल्पना गर्नुहोस् त।
गर्ने गरिदिने। सहरमा त आइयो, अब डेरा चाहिँ कहाँ खोज्ने होला?
के हो भाइ, डेरा खोज्या?
हो दाइ हो।
रुम चाहिँ यही हो। रुम भाडा चाहिँ 4000 छ, तिर्न सकिन्छ कि नै?
तिर्न चाहिँ किन नसकेला र होइन, तर सेवा सुविधा चाहिँ के के छ?
सेवा सुविधा कुरा गर्नुहुन्छ भने सबै छ, बिजुली छ, पानी छ, सबै छ नि। योभन्दा अरू के चाहियो?
ए हो र दाइ, ठिक छ, त्यसो भए त रुम लिने पक्का भयो नि।
अनि यस्तो सेवा सुविधा चाहिन्छ कि नै?
मलाई तिमी माथि शङ्का लाग्न थाल्यो, तिमी घर मालिक होइनौ, घरबाट पढ्छु भनेर आएर आमा बाबालाई ठगेर सहरमा आएर यस्तो बिग्रिने।
होइन, यो मेरो घरमा के को हल्ला भइराखेको छ?
तिमी जस्तो पाखीसँग कुरा गर्नु छैन मलाई, घर मालिक आएको जस्तो छ। अब सिधा कुरा गर्ने हो उनीसँग। हजुर सर नमस्कार।
नमस्कार नमस्कार, के समस्या हो बाबु?
तपाईँले कस्तो खालको मान्छे पाल्नु भएको? तपाईँको घरमा त वा गर्ने मान्छे पो छ त।
मैले त बुझिनँ नि, यसको मतलब के हो?
तपाईँको घरमा बस्ने मान्छेले त केटीको आवश्यकता छ कि नै भनेर पो सोध्ने गर्छ त। कहिलेदेखि पाल्नुभयो यस्तो गुन्डाहरूलाई?
गाउँदेखि पढ्ने भनेर आउँछन्, सहरमा आएपछि यस्तै बिग्रिन्छन्, आमा बाबाले ठग्छन्। अब आजदेखि तिमीलाई राख्छु, उसलाई म हटाइदिन्छु।
यो मालिक पनि कतै भला त होइन कि नबस्ने हो र यहाँ पढ्ने भनेर यहाँसम्म त आइया छ, खै के गरौँ गरौँ।
ए भाइ, कहाँ छौ तिमी? यो रुमबाट निस्किहाल। तिमीले त नयाँ भाइलाई मै मालिक हो भनेर रुममा लिएछौ त।
अङ्कल कुरा के भने भन्ने, त्यो मान्छे पनि पाला हो कि भनेर के।
गाउँबाट पढ्ने भनेर सहरमा आउँछौ, आमा बाबाको जिन्दगी अन्धकार पार्ने हो तिमीहरूले। अब तिमी बस्नु परेको छैन मेरो घरमा, अब झोला झाम्टी बोक्ने हिँडिहाल्ने। गइहाल गइहाल, तिमी चाँडै गइहाल।